सो आज चाहिँ म साथीको चाहिँ बाइक लिन, आज नयाँ बाइक किन्न जाँदैछौँ। त्यसैले चाहिँ म चाहिँ विदाउट बाइक हेलमेट मात्र बोकेर जाँदैछु। हामी चाहिँ आज हेटौडादेखि चाहिँ बाइक लिएर आउँदैछौँ। अब जाने बेला चाहिँ बसमा, सो बसमा जाने हो, आउने बेला चाहिँ बाइक लिएर आइन्छ। सो त्यसैले चाहिँ हेर्नुहोस् यो भिडियो। म चाहिँ घरबाट निस्केँ भर्खर। हेर्नुहोस् एकदम हरियाली छ यतातिर मौसम। हेटौडा जाँदैछौँ, एकदम रमाइलो हुनेछ। बिहान बिहान म चाहिँ भ्लग सुरु गर्दैछु। हेर्नुहोस् बिहान बिहान एकदम माहौल एकदम बवाल छ। म चाहिँ अब साथीको घर जाँदैछु, त्यहाँबाट चाहिँ हामी टक्क लाएर हेटौडाको बसमा चढेर गइन्छ। ए साथीको घर आइपुगेँ। अब हामी चाहिँ टक्क लाएर रेडी भएर चाहिँ टक्क लाएर गइन्छ हेटौडा। यो भिडियो हेरेर साथ दिनु होला गाइस, एकदम बवाल रमाइलो हुनेछ। ढोका बन्द गरेर जाने होइन यार।
भयो।
भाइ। ओके, सो आज चाहिँ हामी स्कर्पियोमा चढेर सो नारायणघाट जाँदै। ढोका लाउन नजान्ने मित्र,
यो यहाँ ल खराब छ यो यहाँबाट लाएर केही भन्न चाहन्न।
कुछ दो चार शब्द बोलो इसके लिए। क्या
यो यता पनि देखाउने
स्कर्पियोमा फर्स्ट बार चढ़ा या गाड़ी में फर्स्ट बार चढ़ा, कैसा फील हो रहा है? सो गाइस, आज चाहिँ हामी अब बाइक किन्न जाँदैछौँ, आरसी, त्यो पनि केटिएम आरसी। सो त्यसैले चाहिँ मैले हेलमेट बोकेर आइरहेको छु। अब किन जान लाग्छौँ, के गर्न जान लाग्छौँ भनिसकेँ। सो यहाँ चाहिँ आएर चाहिँ एउटा एकदम गुड मोमेन्ट है। क्या हुआ? सो गाइस होइन, एउटा चाहिँ रमाइलो पल।
कहाँ पुग्दा घटी कहाँ मान्छे
हामी चाहिँ आज स्कर्पियोमा चाहिँ पछाडि बसेर टक्क लगाएर।
गाइस फाइनली हामी चाहिँ अब हेटौडा आउन लागिसक्यौँ। सायद 5 किलोमिटर होला चाहिँ। एकदमै बोरिङ दिन। 4 घन्टा लाग्यो यार हेटौडा आउनु, नारायणघाटदेखि 4 घन्टा बोरिङ। गाइस बसमा ट्राभल गर्न गाह्रो छ, गाह्रो छ। त्यहाँ माथि यो लोकल बस। हामीले चाहिँ अझ यो नयाँ आरसी यहाँ चाहिँ अब यहाँ मान्छेले चाहिँ यहाँ पूजा सुजा गर्दैछ। अब पूजा गरेरै लिएर जाउँ होइन, टक्क लाएर यो नयाँ अब आरसी टक्क लाएर आफ्नो घर पुरै जाउँ। सो हामी चाहिँ यही लिनलाई नै आज यहाँ आएको हेटौडा। आज हिजो पनि आइयो, आज पनि आइयो। लास्टै दुःख पाइदियो। पुग्दैन त नि। ल यो मान्छेले चाहिँ अब आज फर्स्ट टाइम चलाउँदैछ बाइक। ल सो गाइज फाइनली हामी चाहिँ बाइक किनिसक्यो। यही हो हामीले किनेको बाइक केटिएम आरसी 200। अब चाहिँ म यसलाई राइड गर्छु गाइज होइन। सो अब चाहिँ मजा आउँछ, हेर्नुहोस् यही नै हो बाइक। सो अब चाहिँ हामी यहाँ धेरै लेट भइसक्यो, यहाँ यहीँ 3 बजिसक्यो यार। यो बाइकलाई चाहिँ धेरै काम गर्न। सो अब चाहिँ फेरि भेटौँला, टाटा बाई बाई गाइज। हामी चाहिँ हेटौडादेखि अहिले चाहिँ मनारी आइपुग्यौँ। सो ओभरअल ठिकै छ बाइक होइन, चलाउन चाहिँ एकदम मजा होइन, म चलाउन चाहिँ एकदम मजा आउँदो रहेछ। मेरो पनि आज यो फर्स्ट राइड हो, एकदमै मजा आइरहेको छ अहिलेसम्म चाहिँ। तर अलिकति ढाड चाहिँ दुख्दो रहेछ, त्यही हो।
रहेछ, नत्र भने चाहिँ चलाउन चाहिँ एकदम मजा आइरह, एकदम आनन्द, एकदम गुड होइन। स्पोर्ट्स बाइक चलाउँदा एकदम बवाल मजा आइरह। सो गाइज अब हामी चाहिँ आज मैले भ्लग बनाउँथेँ होइन, तर मैले चाहिँ आज त्यो हेलमेटमा लाउने चाहिँ त्यो माउन्ट ल्याउनै बिर्सेछु। सो त्यसैले चाहिँ भ्लग चाहिँ बनाउन सकिनँ। त्यही भएर चाहिँ यहाँ रोकी रोकी एउटा ठाउँमा रोकेर चाहिँ सानो भिडियो क्लिप चाहिँ बनाएको छु। सो त्यही नै हो। हेर्नुहोस् बाइक एकदम चलाउन चाहिँ एकदम मजा आइरह यार। मैले अहिलेसम्म ट्राई चाहिँ गरेको थिइनँ। सो आज नै फर्स्ट टाइम हो यो। भन्नाले मैले टेस्ट ड्राइभ चाहिँ हिजो अस्ति एक दुईचोटि गरेको थिएँ। सो यति लङ टुरमा लङमा चाहिँ चलाएको थिइनँ। सो आज नै फर्स्ट टाइम चलाइरहेको मैले। सो अहिलेसम्म चाहिँ जे होस् एकदम गुड फिल नै भइरहेको छ। सो मजा आइरहेको थियो। अब पछाडि बस्न कस्तो हुन्छ फेरि यो एक्सपेरिमेन्ट होइन, पछाडि बसेर पनि ट्राई गर्नुपर्छ एकचोटि। सो गाइज अहिले चाहिँ हामी मनारीमा एकछिन यहाँ चाहिँ एकदम चिसो छ, त्यही भएर एकछिन रोकेको। अब हामी फेरि अर्को ठाउँमा पुगेर चाहिँ फेरि एउटा सानो भिडियो क्लिप बनाउनेछौँ चाहिँ। Tata bye bye guys. Bike चाहिँ हामीले घर ल्याइपुग्यौँ, बाइक चाहिँ घर आइपुग्यो। हेर्नुहोस् अब यहाँ चाहिँ यसलाई चाहिँ हल्का होइन, अब जे भए पनि यसलाई चाहिँ अब ल्याएर यहाँ धोइ पखाली गरेर टक्क लगाएर पूजासुजा गरेर अनि फेरि नेपालको बाटो थाहा भन्नै पर्दैन। नेपालको बाटो अहिले चाहिँ स्पेसली यो नारायणघाटदेखि अब यो काउसदी उता, अब हाम्रो घर त उता छैन। देख्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् बाइक चाहिँ अब लिएर आइयो है, आनन्दले लिएर आइयो। सो मेरो चाहिँ यो KTM RC 200मा चाहिँ फर्स्ट राइड होइन। सो एकदमै मजा आयो चलाउन चाहिँ, एकदम आनन्दले आइयो, त्यस्तो केही गाह्रो त भएन। अलिअलि यो अब यो थाहा छ तपाईँहरूलाई नि होइन, चलाएको मान्छेले बुझ्नुहुन्छ, यो ढाडमा चाहिँ अलिकति पेन फिल चाहिँ हुन्छ, पेन फिल हुन्छ। त्यसपछि अब यो यस्तो झुकेर चलाउनु यो पाममा चाहिँ एकदम दुखाउँछ हात चाहिँ। अरू त खासै त्यस्तो होइन, एकदम नर्मलै आनन्दले आइयो। फर्स्ट राइड KTMमा एकदम बवाल बवाल मजा आयो, बवाल। सो गाइज यहाँ चाहिँ अहिले बाइक चाहिँ पूजा कार्यक्रम भइरह। अरे अरे को यार। सो फाइनली गाइज आजको हाम्रो यो भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु।